आउने होइन, तर त्यो पारी भित्ता चाहिँ
अब उताबाट जिताइरहेछ, अब ब्याक नम्बर कोही हुँदैन।
झगडा पर्ला
परेर
टोपी त हाल्यो, बन्द गर क्या।
धन्न गऱ्यो त्यसले।
पज कसरी गर्ने हो? त्यहाँ देखाउनु पर्ने चाहिँ रहेछ, त्यताबाट चाहिँ देखाउनु पर्ने रहेछ।
त्यो माथिमा बाइक
सब आउँछ यो, अब यो सबै आउँछ। साउन्ड भर्खर सबै आउँछ, सब आउँछ नि।
हिँडेको थियो भने पनि त हल्ला थिएन नि त फेरि।
त्यसले क्या भिडियो बनाइरहेको छ उसले, ट्रकवाला हातमा मोबाइल निकालेर
यहाँ लिएर फालिदिएको दाजु।
तल
स्याल पनि ताती लागे पनि बारमा केही असर पर्दैन।
मात्रै लागेको बारमा के असर गर्दैन।
त्यो ऊ पनि भाँच फुटेछ। ढुङ्गा भएर चाहिँ।
यहाँभित्र त्यो यस्तो जानु।
अब त्यो कति बेला आउने हो अनि कसको भाग्यमा काकताली परे सिकाइदिन्छ त्यसले सिकाइदिन्छ।
सबै आउँछ
ठिक छ, काकताली परेपछि कसको यहाँ काल आउँछ क्या। यस्तो भएपछि अब यो सरकारले यहाँ के गरेर बसेको छ त? यहाँ पनि झरेछ अलिकति। अब त्यहाँ त्यसरी प्लास्टिकले ढाकेपछि त्यो घर झर्दैन त। अब यो डाँडो झरिसकेपछि त्यो घर झर्छ, त्यो घर रिक्समा छ साथीहरू, त्यो घरलाई रेस्क्यु गर्नुपर्छ। नेपाल सरकारले त्यो घरको क्षतिपूर्ति तिर्नुपर्ने हुन्छ। यहाँ तर अब यो हिलो थियो, त्यही भएर त्यहाँबाट लिएर आएर यिनीहरू यस्तो छ यो हालत यहाँ होइन। यो त्यस्तो जाली यहाँ हालेको छ, जाली यहाँ पच्केर तल झरिसक्यो यो होइन। के हो यो यस्तो? ल यो पनि दिउँसो झरेछ ल, यो त हिजो अस्तिदेखि त झरेछ, तर यहाँ माथिबाट अलिकति झर्छ, यो पनि झर्छ क्या, यो पनि झर्छ यो खाल्टो डाँडो। उहाँ माथिबाट तलबाट र माथिबाट त्यो एक्सकाभेटर गएर जमिन फर्कायो भने त हल्लायो भने कुन दिन चाहिँ यो पनि झर्छ, यो फुटेछ त्यहाँ, यहाँ पनि झरेछ। यत्रो ठुलो ठुलो काटेर नेपालमा चाहिँ रोडको विकास होइन क्या, विद्युत हाइड्रो पावरको विकास गरेर सबैतिर केबल कारहरू घुमाउनु पर्छ क्या, अनि रोपवेहरूबाट चलाउनु पर्छ क्या। अनि यता घुम्नु, अनि यत्रो घुम्नु नि पर्दैन, ओह्रालो बिजी बिजी टाइममा सुइँ झार्दियो भोलि।
पैसाको खबर भयो नि त।
Zip line zip line zip line
चाहिएको।
enjoy पनि यो माथिबाट धुलो झर्छ, राति पानी आउनु पनि सक्छ नि, अलिअलि घाम लाग्छ, फेरि यो बाष्पीकरण भएर फेरि पानी त्यसरी आउँछ, आयो भने गयो। यहाँ पनि झरेछ यो ढुङ्गा, यहाँबाट यो ढुङ्गाहरू झऱ्यो भने के हुन्छ यार हालत। हामी पछाडि गाडी उहाँ छोडेर हामी आयौँ। हाम्रो यो चाहिँ फोर विल भएको कारणले गर्दाखेरि उकालोमा गाडीले तान्छ, हामीलाई खासै समस्या चाहिँ गाडीले दिँदैन। हाम्रो गाडीको फेरि अगाडि चेक जाँच गरेरै आएको हामीहरू।
राम्रो
अब यो बनाउन खोजेको त राम्रै हो, गर्न खोजेको राम्रै हो, तर नेपालको इन्जिनियरिङ चाहिँ अलिक कडै छ। यो घुम्तीहरू पनि राम्रोसँग काट्नुपर्ने हो। अब यो कति पनि बाटो पास गराउने एङ्गलमा चाहिँ इन्जिनियरहरूले घुस खाएर पनि नेपालमा चाहिँ त्यस्तो कामहरू गरिरहेको हुन्छन् होइन। अब यो जालीहरू हाले, हिउँदमा हाले हो नि, यो म मेरै आँखा अगाडि हाले हो होइन, तर अब यो जाली चाहिँ सबै गइसक्यो क्या। अब यो does it make any sense? यस्तो पनि इन्जिनियरिङ हुन्छ यो? ल हेर, नेपालको इन्जिनियरहरूले घुस नखाइकन यस्तो काम कसरी गर्यो? ऊ उहाँ माथि घर पनि माथिबाट झरेर आधी यहाँ यो पहिरो गएर यस्तो छ यो हालत। अब यो हालतले चाहिँ कसरी बन्छ देश? हेर्नुहोस् जनताहरू, जनता जान्न चाहन्न। ल हेर्नुहोस्, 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 धुलिखेल बस पार्कदेखि नजिकै, धुलिखेल बस पार्कदेखि 50 मिटरको दूरीमा। अब यहाँ गर्न खोजेको त राम्रै छ नि, यहाँ झारहरू पनि लगाइरहेछ, माटो रोक्नलाई होइन, बग्नलाई। तर यो चाहिँ के भयो भन्दा इन्जिनियरिङ चाहिँ अब नेपालमा त्यही हो, challenge to the nature is engineering हो होइन। सो अब अहिले त अब के भन्ने होइन, ठिकै ठिकै छ भनौँ। अब एनएकेन दुःख गर्दै नेपाली जनता हिँडेका छन्, आफ्नो शरीर भर्खरै अब कुकुर ए झर्दैछ, कुकुर त्यहाँबाट निस्किँदैछ। अब यस्तो हालत भएपछि कुकुर बाँच्छ?
झऱ्यो।
त्यो पनि भर्खर झरेको, यो यहाँ काँटो जमेको छ अरे।
के झरेको के भन्नु? के झरेको?
मैले के दिएँ त्यति बेला के बोलेँ मलाई थाहा छ। कुकुर पनि भर्खर झऱ्यो भने कुखुरा पनि यहाँनिर छ, हेर्नुहोस् जनताहरू जान्न चाहन्छन्, कुखुराले पनि त्यहाँनिर चाहिँ नयाँ नयाँ किराहरू खोज्दै खाँदै गइरहेछ।
के
अब त्यो किरालाई कुखुरालाई यहाँ चाहिँ अपर्च्युनिटी छ, त्यसले आफ्नो पोथी छोडेर उता भिर भिर गइरहेछ।
बोलाइरहँदा आइरह होला नि त।
ल यता आइसकेपछि यसरी जमेको बाटो हामीले खनेर ठुलो बनाउने बाहुनामा चाहिँ हामीले यहाँनिर चाहिँ पहिरो हालेर पर्यावरणको बेथिति, पर्यावरणको नोक्सान गरेर चाहिँ हामीले देशको विकास गर्छौँ भन्ने सोच्नु चाहिँ यो गलत हो। नेपालका इन्जिनियरले बुझ्नुपर्छ, राजनीतिक वृत्तमा बसेका नेतृत्वकर्ताहरूले पनि यो कुराहरू बुझ्नु जरुरी छ। ल है, यति बेला चाहिँ हामीले यो के छौँ भन्दाखेरि धुलिखेल आइसक्यो। खाबाको हामीले चाहिँ यो कभर गरेको साथीभाइहरू, तपाईँहरूलाई यो भिडियो कस्तो लाग्छ, राम्रो लाग्यो भने चाहिँ सेयर गर्नुहोस् होइन, दुःख चाहिँ बाँडिदिनुहोस् जनताहरूसँग चाहिँ अब पुऱ्याइदिनुहोस् होइन, देशको अवस्था बुझाउनुहोस् होइन। तपाईँ हामी चाहिँ अगाडि आउनु पनि सकिँदैन, आउनु पनि दिँदैनन्। अब हामीले केही कुराहरू गर्न थाल्यौँ भने ल फुच्चाफुच्ची आए ठुला कुरा गरे भन्छन्। हेर्नुहोस् यहाँ यसरी चाहिँ कसरी हुन्छ यो सत्यानाश, यो पर्यावरणको म एउटा डक्टर भएर पनि म इन्जिनियरिङका बिसौँ खोट चाहिँ यहाँ पत्ता लगाउन सक्छु। त्यो भएर के कुरा गर्नु होइन, यो मलाई इन्जिनियरिङै नेपालमा चाहिँ मन पर्दैन। बाई।